फुल बडीको स्ट्रेचिङ गर्दैछौँ। सो तर कस्तो भने मेरो चाहिँ अलिकति ट्र्याप्समा इन्जरी भयो होइन। सो ट्र्याप्स अस्तिदेखि एकदमै गाह्रो भइरहेको थियो, अनि यताउता हेर्न नआउने भइरहेको थियो। सो आज अलिकति रिलिफ भएको छ। सो यसलाई अलिकति बढी फोकस गरेर हामी ट्र्याप्स इन्जर्ड भयो भने सो कसरी रिलिफ गर्ने त, त्यसलाई अलिकति बढी फोकस गर्छौँ। अनि फुल बडी पनि इन्क्लुड हुन्छ। सो वाच है त गाइस।
हामी चाहिँ बडीलाई पहिला रिल्याक्सेसन मजाले फ्रिली छोड्छौँ, पोस्चर मेन्टेन गर्छौँ। स्पेसली हामी इनहेल एक्सहेलमा चाहिँ मजाले फोकस हुनुपर्छ। स्ट्रेचिङको मेन उद्देश्य भन्नु नै रिल्याक्सेसन हो। सो हेड अप गर्नुहोस्। थोरै फ्रिली आफ्नो बडीलाई छोड्नु।
सेट, त्यता जाँदा एकदम दुखिरहेको
हो, ठिक छ। हामीले यसरी स्ट्रेचिङ गराउँदाखेरि चाहिँ क्लाइन्टको कन्डिसन हेरेर हामीले त्यही अनुसारको मुभमेन्टहरूमा चाहिँ इम्प्रुभ गर्दै जानुपर्छ। अनि तपाईँलाई यो पेनहरू चाहिँ के कारणले होला जस्तो लाग्छ?
पेन? ए, खास मेरो चाहिँ पेन चाहिँ
हजुर।
वार्मअप राम्रोसँग नगरेर क्या। सो एक्सर्साइजभन्दा अगाडि गर्ने स्ट्रेचिङहरू राम्रोसँग नगरेपछि होइन, बडीलाई मोबिलाइज राम्रोसँग नगरिकन एक्सर्साइज गर्न थाल्यो भने चाहिँ यस्तै हुन्छ क्या।
सो सबैजनाले बिफोर एन्ड आफ्टर एक्सर्साइज चाहिँ वार्मअप र कुल डाउनको एकदमै इम्पोर्टेन्ट छ, होइन सर?
हो।
10 to 15 at least हजुरले आफ्नो बडीलाई चाहिँ बिफोर एक्सर्साइज र आफ्टर एक्सर्साइज दिन आवश्यकता छ। मलाई चाहिँ हजुरले बडीले प्रेस नगर्ने, टाउको मात्र नै, यतिको यो कम्फोर्टेबल पोजिसन।
घुँडा टेकेर उभिँदा हुन्छ? खुट्टा एकदम स्टिफ छ क्या मेरो।
स्टिफ छ, म त्यसको पनि अलिकति स्ट्रेच गराइदिन्छु है त। ल, स्टार्ट गर्नुहोस् त। बडीको बल नलाउनुहोस्। यो गराइरहँदा मैले चाहिँ फिल गर्न सक्छु हजुरले बडीको लगाइराख्नु भएको छ कि हेडको मात्र। अलिकति बडीको प्रेसर आइरहेछ, अलिकति हेडले मात्र गर्नु होला। गुड जब। यसले गर्दा चाहिँ हाम्रो स्ट्रेन्थ पनि हामीले चाहिँ पत्ता लगाउन सक्छौँ है त। ल, ब्याकमा नि फोर्स गर्नुहोस् है। अगाडि छ?
के को स्ट्रेन्थ
यो चाहिँ हजुरको बडीको स्ट्रेन्थ, इभन तपाईँको पावर, टाउको पावर जस्तै यहाँनिर स्टिफ भएको छ नि, जुन यो स्टिफनेस चाहिँ के कारणले भएको छ, जस्तै जति स्टिफ भयो तपाईँको ब्लड सर्कुलेसनहरू चाहिँ राम्रो भएको हुँदैन है। जसले गर्दाखेरि चाहिँ तपाईँको जस्तै स्ट्रेन्थको कुराहरूमा पनि कमी कमजोरी हुँदै जान्छ। अझै प्रेस गर्नुहोस् त, अझै। यो चाहिँ स्ट्रेन्थसँग पनि रिलेटेड कुराहरू छ है। यो एकदमै राम्रो छ है त। म ब्याकको चेक गर्छु ल।
ओ सेट, खुट्टा दुख्यो कि।
हो?
अँ, पल्टी मारेर धेरै बेर बस्दैन।
कसेर बस्दाखेरि चाहिँ अलिकति जति जति प्रेस गर्नुपर्ने त्यति गर्न सक्नुहुन्न हजुरले। यसमा केही अगाडिको भन्दा पछाडि अलिकति गाह्रो भएको हजुरलाई?
अँ।
स्योर?
इनर्जी नै लागिरहेन क्या पछाडि।
स्योर?
हो।
It's mean तपाईँको यो पार्ट चाहिँ अझ विक भनेर बुझिन्छ क्या। विक के कारणले हुन्छ होला?
विक?
हजुर।
विक चाहिँ एक्सर्साइज नगरेर।
एक्सर्साइज नगरेर, अनि हामी एक्सर्साइज त गर्छौँ तर यो पार्टमा चाहिँ प्रोपर एक्सर्साइज नपुगेको भनेर बुझिन्छ है।
अँ, मैले ट्र्याप्सको एक्सर्साइज नगरेको एक वर्ष भइसक्यो कि।
हो।
त्यही भएर नि होला एकदम विक भएको।
सो
ट्र्याप्सको एक्सर्साइजै गरेको छैन मैले।
हाम्रो विक हुनुको मेन रिजन भनेको त्यहाँ चाहिँ ब्लड सर्कुलेसन राम्रोसँग नपुगिसकेपछि त्यहाँ ट्रिगर पोइन्टहरू भएर बस्छ क्या। त्यो ट्रिगर पोइन्ट हुनु भनेको अक्सिजनको लेभल चाहिँ त्यो मसलमा नपुग्नु हो। ल, एकचोटि सुत्नुहोस्, म हजुरलाई मजाले गराइदिन्छु अब एक्सर्साइज। ल, थोरै पछाडि आउनुहोस् त, फ्री हुनुहोस् है त। यो लुगाले तपाईँलाई कम्फर्टेबल छ?
ठिक छ।
स्योर?
के हो त?
ल, दुइटै हातलाई फ्रिली छोड्नुहोस् है त। यसमा चाहिँ हामी गराउने मान्छेको प्रेसरमा डिपेन्ड हुन्छ है त। यसरी पत्ता लगाउँदा मैले तपाईँको ट्रिगर पोइन्टहरू पत्ता लगाउन सक्छु। खासै त्यस्तो धेरै स्टिफ चाहिँ छैन अप्पर बडी। ल, फ्रिली छ होला बडीलाई।
अगाडि चेस्ट अप गर्ने कोसिस गरौँ थोरै। लामो लामो सास फेर्ने। यसमा चाहिँ हामीले ब्रेथलाई होल्ड गर्नु हुँदैन। होल्ड गऱ्यौँ भने ब्लकेज भन्ने हुन्छ होइन। सास फेरिरहनुहोस् बिस्तारै, रिल्याक्स, लामो लामो सास फेर्नुहोस्। यो गर्दा चाहिँ स्टार्टिङमा हामीले 5 सेकेन्डबाट सुरु गर्ने, 10, 15, 20 सेकेन्ड गर्दै बढाउँदै जानुपर्छ।
अलिकति थिच्देऊ न।
फेरि one more time, वान मोर टाइम है।
ए।
रिल्याक्स, फ्रिली छोडिदिनुहोस्। ल, हेडलाई
डर लाग्यो।
समाउनुहोस् मलाई।
ल।
हेडलाई अप, फ्रन्टमा freely, chest up, chest up, chest up. लामो लामो सास फेर्ने। रिल्याक्स, फ्रिली छोडौँ। धेरै पेन छ?
छैन, हल्का।
ओके, हाम्रो यो फर्स्ट सेसन हो, सो हामी थोरै आज धेरै गर्दैनौँ है त। अब हामी थोरै रेसिस्टेन्ट ब्यान्डमा गर्छौँ है। ओके, रिल्याक्स एकछिन। अब फेरि घुँडा टेकेर हामी रेसिस्टेन्ट ब्यान्डमा गर्छौँ। ओके।
यसलाई के भन्छ?
यसलाई अब रेसिस्टेन्ट ब्यान्डमा युज भनिन्छ। अब यसलाई मिलाएर बुझौँ। यस्तो है, ए, हात सिधा।
नाम चाहिँ थाहा छैन। यस्तो?
अँ।
ए अँ।
अब हेर्नु है त, एकचोटि मलाई पछाडि हेर्नु त।
अनि?
यहाँ हेर्नुहोस् है त, इभन पछाडि चाहिँ हाम्रो डन्डीफोर छ अरे, डन्डीफोरलाई फुटाउने भनेर एउटा फिल गरेर गर्ने हो कि है।
ल।
ल, रेडी हो नि त? ओके, ल स्टार्ट। सँगै चेस्ट अप गर्दै जाउँ, पछाडि। हात कामिरह हो, मेरो पनि काम्दैछ। 10 सेकेन्ड होल्ड। ओके, स्लोली माथि आउने, सास फेर्ने, एकदमै बिस्तारै गर्ने है यो चाहिँ।
ओइ, सही मजा आउँदो रहेछ।
ल, फेरि पछाडि। त्यो दुखाइ पनि मिठो आनन्दवाला दुखाइ हुन्छ कि। योसँग चाहिँ तपाईँको ब्याकको मात्रै नभएर फ्रोजन सोल्डर्स हुन्छ नि, हो, त्यसलाई पनि एकदमै हेल्प गर्छ। फ्रन्टवाला डेल्टोइडहरूमा नि मजाले पर्छ नि होइन? ओके।
भयो।
One more. हाम्रो सर्ट सर्ट जान्छ होइन भिडियो, सर्ट हुन्छ। ओके, एकछिन फिल गर्नुहोस् ल। अझै तान्ने, स्ट्रेट अझै तान्ने कोसिस गर्नुहोस् त। यस, म एकचोटि होस्। यस, चेस्ट अप भएन, थोरै पछाडि अझै। यस, एकछिन सास फेर्ने, होल्ड नगर्ने। कस्तो भइरहेछ?
बाबा।
Slow. Good job, well done. It's very painful है।
कस्तो मजा आयो यार तपाईँ। अब के गर्नु?
अब एकचोटि म यसलाई पनि गरिदिन्छु ल, फ्रिली है त। छोडिदिने ल, फ्री फ्री छोडिदिने। अलिकति यता आउनु त, घुँडा टेकेर है।
कति साथमै?
हजुर, फ्री छोड्ने ल। यहाँ पनि तपाईँको सायद पेन होला, तपाईँलाई फिल हुँदैन, अब थाहा हुन्छ है त।
स्टिफ छ क्या बडी।
ओके, एकदमै टाइट छ है, एकदमै टाइट छ। Next one.
Body builder भएपछि यस्तै हुन्छ।
तर बडी बिल्डर सँगसँगै हाम्रो यो चिजहरू हामी सिकाउँछौँ, तर हामी गर्दैनौँ हो।
मजा आयो। ओ, गुड, नाइस।
Okay, good job.
सही।
डाउन। अब हामी यो चाहिँ हामी आफैमा पहिला प्र्याक्टिस गर्छौँ है। ओके, ल, म यहाँ गरिरहँदा सायद यता अलिक पेन होला हो। ल, यो पार्ट अलिक पेनफुल। ल, यो आवाज पत्ता यो थाहा भयो?
दुखेको।
ल, होइन, यो भनेको चाहिँ पछि फ्रोजनको सङ्केत हो कि। यो गर्दाखेरि किटिक किटिक गर्यो हो।
अहिले यो नगरौँ न।
होइन, यो गर्नै पर्छ है। ल, थोरै है त, लामो लामो सास फेर्ने। ओके, सास फेरिरहने। गुड जब। एकछिन सहनु, सहनुहोस्। यस्तो भएन नि त।
कसम।
ल, अर्को यो साइडमा
यो त झन् गाह्रो हुन्छ है। अलिक बिस्तारै गरौँ है।
यो ठिक छ, अर्को कम्पेरिजनमा यो ठिक छ। थोरै। ओके, स्लोली है, बिस्तारै गर्छु। एकछिन, थोरै थोरै लामो लामो सास फेरौँ। तपाईँलाई कस्तो फिल भइरहेछ यो इम्पोर्टेन्ट पनि छैन होला।
ए बोल्नै सक्दिनँ म।
कन्टेन्ट। ल, अब मलाई हात दिने है त पछाडि पछाडि, फ्रिली फ्रिली। ल, पुरै टाइट छ हो, इभन मलाई तान्न गाह्रो भइरहेछ। अब बडीको वेटले मलाई नतान्ने, सिर्फ सोल्डरले फ्रिली छोडिदिनु है त। ल, चेस्ट अप, चेस्ट अप, सास फेर्ने, चेस्ट अप, चेस्ट अप है त। स्लोली सास फेर्ने। त्यो स्ट्रेट, ननिहुरिनुहोस्।
ए हात बाँच्छ क्या हो?
लास्ट वानमा।
मलाई आया सब दुख्न थाल्छ।
अब हामी खुट्टा गर्छौँ ल। आजलाई चाहिँ यति नै गरौँ ल, किनकि भोलि सोल्डर ब्याक कुन यो रेसिस्टेन्ट ब्यान्डमा
सोल्डरको यो अहिले गरेको थिएँ नि एउटा, यो गर्नु भइहाल्छ। मजा आएको थियो अहिले भर्खर।
भर्खरको यो वाला।
कुन? हो, अगाडि चाहिँ नथिच न।
ओके, अनि त्यही थिचेर ठिक पार्ने हो नि त दोस्त।
ए त्यसो नगर ल।
गरौँ गरौँ यो वाला नि त। अनि एकचोटि ल, एकचोटि हात माथि गर्नुहोस् त। म यहाँ एकचोटि पत्ता, यहाँ कतिको छ पेन?
हजुर, मासु कमिरह।
थोरै। ल, यहाँ कतिको छ पेन?
ए मसलमा थिचेपछि दुख्दैन मर्दैन मान्छे।
त्यस्तो होइन भने खै खै मसल
त्यो स्पाजम भयो होला, खुल्छ बिस्तारै।
यहाँनिर छ।
अँ हो, मासु बाउडेको ठिक हुन्छ।
अर्को साइड यो त ठिकै छ। लास्ट एउटा गरौँ न त है, एकचोटि है।
तर यो त नथिचौँ न।
थिच्ने कसरी ठिक हुने त? लामो लामो सास फेर।
Oh shit. A
Okay, yes, good job.
ए त्यो रोहितलाई गाडी मिलाएर हालिदियो भन्न न यार। रोहित।
एकछिन लामो लामो सास फेर्ने। Yes, good job.
ए
ल, रेडी, स्टार्ट।
आउँदैछ रोहित।
अब यो छ नि लास्ट यो वाला पछाडि पर्ने गर्ने। ओके, नै विदाउट ब्यान्ड आज।
के प्यान लिएर?
अझै पछाडि खै त आएको? यस, पछाडि आउने। हामी चेस्टको एक्सर्साइज मजाले गर्छौँ। फ्रन्टमा तपाईँले मलाई हातले भेल्दा कस्तो मजाको पावर छ हो। अनि ब्याक त हाम्रो यो पोइन्ट विक छ। हेर्नु, मैले केही बलै लाग्छु नि, लेफ्ट ह्यान्डले केही बल लाग्छ छैन नि, पावर खोइ। ब्याक एक्सर्साइज गर्नुपर्छ पर्दैन गुरु?
ब्याग त मेरो फेरि कोब्रा ब्याग छ क्या त्यो।
कोब्रा भएर यस्तो नगा हो।
अँ ब्यागको एक्सर्साइज गर्नु छोडेँ क्या, धेरै राम्रो।
ल यहाँ हेर्नु न, ल हेर त, यस्तो राम्रो छ नि है।
ब्याग यस्तो राम्रो छ कि होइन,
ल लेगको हानिदिउँ न।
एक्सर्साइजै गर्नु पर्दैन।
आज चाहिँ हाम्रो फर्स्ट सेसन भएकोले हामी बिस्तारै गर्दैछौँ हो।
हो, लेग त नगर्दा नि हुन्छ होला।
अब लेगको पालो। अब आकाशपट्टि फर्केर सुतौँ।
सोल्डर दुखेको त।
फुल बडी गर्ने हो नि त।
ए ए कन्टेन्टै फुल बडी हो के र?
अनि खुट्टाको कस्तो छ?
खुट्टाको त एकदम टाइट छ।
हो?
खुट्टा चाहिँ एकदम स्टिफ छ, किनभने हेभी हान्छु म लेगको एक्सर्साइज।
हजुर।
अनि म डाइनामिक स्ट्रेचिङ गरिदिन्छु क्या।
ओके, त्यो कमजोरी आफ्नै हो, होइन त?
हो, आफ्नै भ्याउँदिनँ, भ्याउँदै भ्याउँदिनँ, भात पनि खानु पऱ्यो।
अनि हामीले त्यस्तो भनेर गरेर हुन्छ त? फ्रिली छु।
मेरो ह्यामस्ट्रिङ चाहिँ एकदमै टाइट हो क्या, सो मेरो हिप उठिरहेको छ अहिले।
ओके, यस।
हिप उठ्नु हुँदैन कि त?
यस, हो, हुँदैन।
Oh, shit.
अझ तल। अनि यो गरिरहँदाखेरि सास फेर्ने, होल्ड टाइट नगर्ने। तपाईँलाई दुखिरहेछ, मलाई राम्रोसँग थाहा छ, तर हिप अझै उठिरहेछ हिप। Okay, slowly.
मेरो चाहिँ क्वाड्सहरू त्यस्तो टाइट छैन।
ल।
होइन?
ल, एकछिन
मेरो चाहिँ पनि त्यस्तो टाइट मेरो
छैन। अहिले फ्रग पोज गरौँला नि त एकचोटि है।
ल। टाइट छ। मार्छ है आज।
म बचिरहेको छु, म मार्दिनँ नि। यस्तो साथी पाइन्छ? बोलौँ न, खुट्टा नसमातौँ न, बेमा होला खुट्टा समाउनु त। ल।
बेत्ता गर्नु पर्छ।
आजको मजा।
ल।
नोभा।
ए, घाँटी दुखिरहेको।
हिपमा उचाल्नुहोस्।
उठ्छ आफै, टाइट भएर क्या।
अँ, खै त, होल्ड नगर्नु, सास फेरिरहने। पाइप हान्नुपर्छ होला हो।
एकदमै।
पाइप हान्नु।
जाउँ न, एक दुई हप्तामा रिलिफ भइहाल्छ नि।
ओके, हामी यो चाहिँ हप्तामा 2 दिन गर्छौँ ल।
मेरो ह्यामस्ट्रिङ काम पाएको।
एकचोटि फेरि।
साँच्चै एकचोटि रिलिभ गरौँ न, कहाँ बाउला जस्तो भयो कि। साँच्ची हो त, टाइट एकदम स्ट्रेच छ क्या।
लास्ट।
म यो अलिकति बल्किङमा हुँदाखेरि चाहिँ ह्यामस्ट्रिङ चाहिँ एकदमै टाइट हुन्छ कि।
ल, किनकि लेगको मजाले हाल्नुहुन्छ नि त हो। डाइनामिक मात्रै नपुग्ने त हो नि, होइन? स्लोली अझै उठ्यो हिप, सास फेरौँ। ल, राइटको कम्पेरिजनमा लेफ्टको अझ बढी टाइट रहेछ हो।
लेफ्ट टाइट छ।
हो। Okay, relax. ल, स्लोली सास फेर्नुहोस् फ्रिली, बडीलाई फ्रिली छोड्नुहोस्। तान्ने, आफूपट्टि तान्नुहोस् यो खुट्टा। के के बोल्दै हुनुहुन्छ, मैले सुन्दैछु।
यस्तो गाह्रो हुन्छ कि
एकछिन रिल्याक्स, एकछिन relax.
This is not for general people है। यो सबै मान्छे जनरल पिपलको यो हुँदैन। सो हामी अलिकति हाइको ट्रेनिङ बढी गर्नु भएको हुनाले चाहिँ सो स्टिफ हुन्छ है मसल्सहरू। यो सबैजनाले जिम गऱ्यो भने यस्तो हुन्छ भनेर सोच्नु हो।
तर गर्न चाहिँ सबैलाई आवश्यकता छ स्ट्रेचिङ है। फेरि फेरि एउटा खुट्टा कुल्चाउनुहोस्, यो कुल्चाउने। अब यो माथि राख्नुहोस् अघिको जस्तै। अब यो हात यहाँबाट भित्र राख्नुहोस्, बाहिर आउट इन लक गर्नुहोस्।
नै, मेरो त फेरि अरू सोल्डर दुखिरहेछ नि।
हँ?
सोल्डर दुखिरहेछ नि त।
म गरिदिन्छु त्यसरी, फ्रिली छोड्नु। ल, यसलाई माथि लाने कोसिस गरौँ।
कहाँमा?
माथि।
कस्तो?
ल, छोडिदिनु, ल म आफै गर्छु। यो काट है त। ल, अब यहाँबाट चाहिँ सुरु गर है।
यसलाई तलै राख्ने होइन यसलाई त?
होइन, माथि ल्याउने हो खास चाहिँ, तिमीलाई गाह्रो छ नि त। सो यो फ्रिली छोड, म आफै गरिदिन्छु। स्ट्रेट स्ट्रेट है त यो। ल, सिधा। अनि जब मैले उठाउनु भन्छु अनि उठाऊ है त। खै त, यो यता जाँदैन त।
यति नै हो।
लास्टै के लास्टै, यो त यता हुनुपर्छ, जस्तै यसरी।
यता यति हो नि त।
यो छ नि, एटलिस्ट यो हुनुपर्छ। ल, खुट्टालाई स्ट्रेट गर्ने, फ्लोरबाट उचाल्ने, सास होल्ड गर्ने। कसले भने?
ल।
ल, एकचोटि उठ्नुहोस् त, म अझै गराउँछु। अहिले मैले जुन तपाईँलाई गराइरहेको छु नि, त्यो गर्ने तरिका चाहिँ यस्तो हो कि थोरै जानुहोस् त। हुन्छ नि, हामीलाई इभन कसैको सपोर्ट पनि चाहिँदैन कि यो गरिरहँदा। यो तान्ने, यसले चाहिँ ह्यामस्ट्रिङदेखि लिएर हिप मोबिलिटी सबै हुन्छ है त। तान्ने, फेरि क्रस गर्छौँ, अरूको सपोर्ट नलिने।
पार्ने, यो मसल सबै पर्छ। ओके, ल आउनुहोस् त, एकचोटि फ्रग पोज गरौँ एउटा लास्ट। हुन्छ दोस्त, ट्राई हानिदिउँ न।
के?
फ्रग पोज दुइटै दुवैजनाले यस्तो हुन्छ है, पहिला म भन्छु पहिला, अनि सँगै गरौँ कि। बस्यौँ हो, पछाडि नमस्ते गर्दै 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 जाने।
नाइ, चान्सै छैन यो त।
चान्स अलिअलि बनाउँ न।
अनि म चाहिँ कहाँ भगवान् हो त भने, म पनि मान्छे नै हो, तपाईँहरू जस्तै हो कि।
यता फर्केर गरौँ न, पछाडिको देख्दैन कि मान्छेले।
ए।
ल रेडी।
दाइ यार, मलाई त कहाँ हेर्नु त।
उहाँ आज गुरु बिरामी हुनुहुन्छ कि। ल ल, खुट्टा नमस्ते नमस्ते नमस्ते, यस, ओके, बिस्तारो जाउँ, ट्राई, सुतम, हिपलाई अगाडि पुस गर्ने, जति सक्दो पुस, यस, गुड जब। हिपलाई अझै पुस, नि आउट, हिपलाई अझै पुस, ठिक छ? कतिको पेन भइरहेछ?
मस्त।
पेल्भिक बोन, हिप पेल्भिक सब ठिक छ? ओके, अब कुइना टेक्ने वान, डरिन नजानु, एडिट गरेर त्यो हो। ओके, कुइना टेक्ने वान, कुइना टेक्ने टू, कुइना भएको ठाउँमा हात टेक्ने वान, हात टेक्ने टू, चेस्ट अप, पछाडि खुट्टा नमस्तेको नमस्ते हुन्छ। सो अब हिपलाई अझै अगाडि पुस गर्ने, चेस्ट अप, पुस, हिपलाई अझै पुस, यस, पर्फेक्ट, एकदम राम्रो छ त। थोरै हेल्प गर्छ है त, फ्रिली माथि मलाई नपाउनु। ल, यसमा अरू चिजहरू पनि धेरै एड गर्नुपर्ने छ, हामी बिस्तारै गर्छौँ। यो हाम्रो फर्स्ट सुरुवात हो नि त, होइन? फुल बडी, ओके। अहिलेको भन्दा केही इम्प्रुभ अथवा केही फिल कस्तो भइरहेछ?
एकदम घाँटी सुकिरहेछ अनि हल्का मजा नै आइरहेछ। फ्लेक्सिबिलिटीमा अलिकति ध्यान दिन सकिरहेको छैन अहिले।
हजुर।
सो अब बिस्तारै अब अलिकति फ्लेक्सिबिलिटीमा ध्यान दिने कोसिस गर्छु म।
ल, यसरी नै हामी एभ्रिडे चाहिँ कोसिस गर्नेछौँ, होइन? ल, आजलाई यति है त।